तर यो चाउमिन सुक्खा न सुक्खा हुने नि फुपू।
एउटा त्यही पनि भयो होला नि। ए।
ट्यारेङ, कस्तो छ कमेन्ट गर्न नभुल्नु होला। यो भयो एउटा कलर, त्यस पछाडि अर्को छ साथीहरू, यहाँ नेक्स्ट कलर पनि छ यहाँ। सो साथीहरू, हजुरहरूलाई चाहिँ कुन ब्याग मन पर्यो कमेन्ट गर्न नभुल्नु होला। फुपूले नि यता खानुहुँदैछ गाइज।
हजुर। ए भाउजू, पुग्यो कत्रो लाउ लु। अरे सबै
एक गाँस खानु खानु फुपू, नुन चाहिँ लाग्यो कि होइन थाहा छैन। भयो, तपाईँहरू खानु न।
अन्त सबै लाउनु भयो त हौ।
कहाँ सबै यत्रो छ। नातिनीलाई पनि लगाइहाल्नु।
वाउ।
नुन लाग्यो त फुपू?
लु, तपाईँलाई पनि।
स्पेसल भएको है। हेलो गाइस भन लु।
हेलो गाइज, ल हामी पनि अब खाना थाल्यौँ है। मैले चाहिँ होइन रिङ लाइटमा मोबाइल राखिरहेको छु नि त, अनि रिङ लाइट चाहिँ बाल्नु बिर्सेछु क्या। कस्तो हो क्या, सकिसकेपछि पो अहिले पनि दिमाग आउँछ क्या। ए, यस्तो क्लियर देखिन्छ मेरो बुद्धि पनि। यो सेकेन्ड वान is यो चाहिँ मैले सबै सिङ्गल धागोबाट बनाएको हो नि त, यो त मैले युज पनि गरिसकेँ। अनि अर्को Hello everyone, good morning, सेवा, नमस्ते, welcome, welcome back to my channel again. This is me Aakriti Mangpang Rai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि सो साथीहरू, अब सदा चाहिँ म पनि आज फेरि पनि जाँदैछु घाँस काट्नलाई। सो साथीहरू, हिजोसम्म यति धेरै पानी परेको अनि आज चाहिँ बिहान अलिक खुल्ला भएको छ, पानी चाहिँ परेको छैन, तर घाम पनि लागेको छैन, घरिघरि झुल्किनु खोज्दैछ घाम पनि। अनि सो त्यही हो साथीहरू, अब मौसमले साथ दियो भने चाहिँ मकै भाँच्ने धमाधम भएको हो। के कसो गर्छ मौसमले आज, मौसमले साथ दियो भने त धमाधम मकै भाँच्ने हो। अनि सो त्यही हो, अब के के गरिन्छ होइन, जताततै हरियो डाँडा पाखा छ। अनि अब दिन बित्दै जान्छ, दिन बित्दै जान्छ, हिउँद पनि कति छिटो लागिसक्यो। मलाई चाहिँ बर्खाभन्दा पनि हिउँद चाहिँ कति धेरै जस्तो लाग्छ कि बर्खा चाहिँ हिउँदमा चाहिँ कहाँ कहाँबाट घाँस ओसारेर होला कि कति धेरै हिउँदको समय हो जस्तो लाग्छ क्या। अनि हिउँद फेरि आइसक्यो। सदा यो साथीहरू, अब त्यही हो, अब आज के के गरिन्छ हेर्दै गर्नु होला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tuned guys. Hey guys, अब भने चाहिँ मेरो बारी पुग्यो, देख्न सक्नुहुन्छ। अनि यता यो बारीमा आएको साथीहरू, आज चाहिँ म बोजरको घर चाहिँ त्यहाँ छ। अनि यो बारीमा आएको छु, खरबारीमा। यसमा चाहिँ पोहोर हिउँदमा कति धेरै उ थियो नि त, के भन्छ, तितेपातीहरू। अनि मैले कति धेरै उखालेको, अनि अहिले चाहिँ राम्रो राम्रो घाँसहरू आइरहेको छ, देखिहाल्नुभयो हजुरहरूले। अब त्यही हो, फेरि अर्को बारी पनि घाँस काट्नुपर्ने हुन्छ, त्यही भएर म यो बारी लान्छु पहिले। घर छ नि त माथि, अनि फेरि अनि घर पुऱ्याएर आएर अनि फेरि एक बारी काटेर लान्छु। सो अब भने चाहिँ म घरतिर लागेँ। हे गाइज, म चाहिँ फेरि पनि घाँस काट्दैछु होइन, घरमा रेडियो बजिरहेछ। अघि चाहिँ म तल घाँस काट्नु गएको थिएँ, अहिले चाहिँ यहाँ बारीमा छु। तलदेखि घाँस लानुलाई यति गाह्रो भयो कि साथीहरू, चिसो न चिसो। अनि यहाँ चाहिँ मै देख्न सक्नुहुन्छ यो रानी सिन्का, यसलाई नै रानी सिन्का भन्छ जस्तो लाग्यो मलाई। मम्मीले ल्याउनु भन्नुहुँदै थियो, किनभने हाम्रो सुँगुरको खुट्टा काटिरहेछ क्या साथीहरू टिनले। अनि त्यही भएर यो औषधि गर्नको लागि होला मम्मीले मलाई भन्नुभएको। अनि यहाँ खोज्दैछु म चाहिँ है त, देखिहाल्नुभयो। अझै खोज्नुपर्ने हुन्छ, धेरै लिएर आउनु भन्नुभएको थियो, यस्तै होला। किनभनेदेखि यो रानी सिन्खाको चाहिँ यस्तो, यो रानी सिन्खाको तलबाट चाहिँ यस्तो हुन्छ अरे कि साथीहरू, सेतो। अनि यस्तो सेतो छ नि त, अनि मैले यही होला भने। सो हेर्दै गर्नु होला है त। म चाहिँ पाउँदैन होला भन्दै थिएँ नि त, तर पाउँदो रहेछ कि यतातिर है, यतातिर छ है। अनि म यसलाई टिप्दैछु साथीहरू, यही हुनसक्छ सायद रानी सिन्का भन्ने चाहिँ। रानी सिन्का यसमा लानु पर्यो क्या। यतातिर पनि म खोज्दै जाँदैछु, कता कता होला भनेर, तर उता त नजाऊँ होला हौ, यतै खोज्नु पर्यो। यता देखिरहेको थिएँ मैले अघि, अनि कहाँ देख्दै थिएँ भने यहाँ पनि छ। ओ यहाँ रानी सिंखा ज्योतिष दर्पण रेडियो सुन्नुहुँदैछ है साथीहरू। हाम्रो घरमा चाहिँ ज्योतिष दर्पण भन्ने प्रोग्राम कार्यक्रम चाहिँ 8 बजीदेखि 9 बजीसम्म देशभरका विभिन्न रेडियो स्टेसनहरूबाट बज्छ रहेछ साथीहरू। अनि ज्योतिष दर्पणका हाम्रो ठुलो फ्यान हाम्रो मम्मीहरू, त्यही भएर सुन्नुहुन्छ जहिले पनि, नसुनेको दिन हुँदैन। ल गाइज, अब भने चाहिँ म मकै भाँच्न जाँदैछु फेरि है। 3-4 दिनको पानीको कारणले गर्दाखेरि मकैहरू भाँच्नु यति धेरै रहेको छ। अनि अब चाहिँ फटाफट मकै भाँच्ने हो साथीहरू। सो हेर्दै गर्नुहोला, हाम्रो मकै भाँच्नु पर्नेहरू चाहिँ यतै हो, तर यो घर होइन, त्यसको तल्लो यो तलको घर चाहिँ भाँच्नु पर्ने छ। त्यो तलको घर चाहिँ भाँच्नु पर्ने छ आज। सो हेर्दै गर्नुहोला, अब मकै भाँच्दा भिडियो बनाउनु सम्भव हुँदैन, सो त्यही भए पनि मिलाएर हेरिदिनु होला है त। ल गाइज, यो चाहिँ मेरो मकैको बारी देख्न सक्नुहुन्छ हजुरहरूले। मकै भाँचिसकेँ, यो गराको भाँचिसकेँ भनेपछि फेरि एक भारी चाहिँ भयो। अब घर पुऱ्याएर फेरि फटाफट भाँच्नु पर्ने हुन्छ। ल गाइज, मैले चाहिँ यति मकै भाँचेँ होइन, अनि त्यो गरामा चाहिँ एक गरा भाँच्नु थियो, यसरी एक गरा भनेपछि एक भारी भाँच्नु थियो। यसरी पानी पर्न थाल्यो क्या, फेरि पानी नपरेको त दिन नै छैन है साथीहरू। अब म चाहिँ फटाफट यहाँ मकैहरू बनाउनु लाग्दैछु अब है त। अब कन्टेन्ट पनि छैन, काम पनि यही हो, पानी परेको जस्तै। भगवान, हे भगवान, पानी कस्तो परेको यो, हे भगवान। पानी। ल गाइज, हाम्रो यो डामाडोल चाहिँ सकियो होइन। अनि म अब यता थन्को मन्को गर्दैछु। पानी अहिले पनि रोकिएको छैन, 2-3 घन्टा भयो पानी परेको, यति धेरै छ कि म थन्को मन्को गर्दैछु है त साथीहरू। यति रहेछ हाम्रो मकै चाहिँ अहिले मैले भाँचेको चाहिँ 68 जुत्ता छ यहाँ साथीहरू, मैले गनेर थन्काएको है त। लिनु केराको पात माछालाई चारो के, त्यहाँ थुप्रो देखिरहेको थिएँ। हजुर, गोठा लाउनु भयो कहिले?
अहिले।
पानी पनि मकै भाँच्नु थाल्नुभयो? कुहिसक्यो होइन, हाम्रो त्यस्तै छ। छ्या, यसपालि त कुन त के भएको दिन पनि। हजुर। So guys, welcome back. अनि आज चाहिँ नेक्स्ट डे। अनि म चाहिँ अहिले चाहिँ साथीहरू पोहोरतिरको दसैँ छेका पोहोर परारतिर त होइन साथीहरू, यो भदौ असोज यस्तो रमाइलो हुन्थ्यो कि मकै भाँच्ने बेलामा गर्मी भएर पाछेर होइन, घाँटीतिर पाछेर हपहपी भएर कस्तो हुन्थ्यो कि। यसपालि त नि कति दिन भइसक्यो मकै भाँच्नु नदिएको, मकै त त्यहीँ बोटमै कुहिसक्यो। अनि आज नि यति धेरै पानी परेको होइन अहिलेसम्म, 12 बज्न लाग्यो। अनि म चाहिँ समीक्षा दिदीहरूकोमा जाँदैछु त्यो कान नाम्लो बोकेर। अनि म चाहिँ यहाँ ग्लोभ्स पनि छ दिदीहरूकोमा चाहिँ केराको पात कति धेरै देखिरहेको थिएँ क्या। अनि माछालाई चारो हुन्छ नि त, माछाले खान्छ हाम्रो ग्रासकार कमलकार के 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 माछाहरूले चाहिँ, अनि केराको पातहरू खान्छ क्या। अनि त्यही भएर म काट्न जाँदैछु है। अब घरमा चाहिँ भन्नुहुन्छ भने म एक डालो मकै पिनेर अनि हिँडेको। अनि यस्तो छ है, गमुट लाउनै कुद्ने, पानी परेर पानीले भल लिएर यस्तो भइरहेछ सिचुएसन राइट now. अनि यस्तो हुस्सु लागेर उस्तै भइरहेको छ। सो हेर्दै गर्नु होला, म फटाफट जाँदैछु दिदीहरूको घरमा है त। ल गाइज, म चाहिँ पुगेर पनि यहाँ केराको बोटहरू काट्न थालिसकेको होइन, माथि माथि रहेछ। अनि सक्ने सक्ने चाहिँ काट्दैछु। माथि ढोका चाहिँ माथि माथि बोट छ, अब जति सक्छु म त्यति चाहिँ लान्छु है त। हेलो गाइज, अब भने चाहिँ म घर फर्किँदैछु। मेरो भारी यहाँ छ, छाता राख्ने ट्रिक त दामी पो पाएँ त साथीहरू। नाम्लो मर्काइराखेको त कस्तो मजाको पो भयो। अनि दिदीसँगको भिडियो चाहिँ किन लिएन भन्नुहुँदैछ होला होइन। आज चाहिँ दिदी खासमा घरमा हुनुहुन्न, डुल्नु जानुभएको छ। अनि मलाई बस्तुलाई घाँस र सुँगुरलाई चारो लगाइदिनु पनि लाउनु भएको थियो। अनि त्यही भएर म चाहिँ सुँगुर घाँस, सुँगुर चारो, बस्तु घाँस गरिदिएर अनि त्यही मौकामा केराको पात थुप्रो छ भन्नुहुँदै थियो, अनि लिनु गएर घर फर्किँदैछु है त। यस्तो छ, हालत खराब छ मेरो गाउँठाउँको। अब म घर जाँदैछु है त।
हेलो गाइज भन रे।
ल गाइज, हामी अब चाउमिन खाँदैछौँ है। मेरो छोरीले नि खानुहुँदैछ मिठो गरी। मिठो रहेछ सानो। ए, यता
हजुर भन सक्यो।
फुपूले नि यता खानुहुँदैछ गाइज।
हजुर। ए भाउजू, पुग्यो, कत्रो लाउ लु।
हजुर।
अरे सबै
एक गाँस खानु खानु फुपू। नुन चाहिँ लाग्यो कि होइन थाहा छैन। भयो, तपाईँहरू खानु न।
अन्त सबै लाउनु भयो त हौ।
कहाँ सबै यत्रो छ। नातिनीलाई पनि लगाइहाल्छु।
वाउ।
नुन लाग्यो त फुपू?
लु, तपाईँलाई पनि।
स्पेसल भएको छ है। हेलो गाइज भन लु।
हेलो गाइज, ल हामी पनि अब खाना थाल्यौँ है।
म चाहिँ गाइज भनेर त खाएँ थिएँ।
बस्दैछ कमाइ, बहिनी पनि बस्दैछ उतै। उसको बहिनी त राख्नै भन्छ।
तर यो चाउमिन सुक्खा न सुक्खा हुने नि फुपू।
त्यो त त्यही पनि भयो होला नि। ए, त्यही पनि भयो होला नि भाउजू अब। हल्का होइन।
खर्च बन्द हुन्छ।
म ल्याइदिन्छु। के खानुहुँदैछ हजुर? ल खानुहोस्।
ल साथीहरू, अब भने चाहिँ म यो ब्याग रेडी गर्दैछु होइन। अनि अब चाहिँ म यसलाई चाहिँ आज सक्ने मेरो प्लान छ, त्यही भएर म फटाफट बनाउँदैछु, हेर्दै गर्नु होला है त। मैले चाहिँ यो अब यो कस बोक्ने काना, यो ब्यागको काना मात्रै रेडी गर्दैछु। अरू सबै मैले यसको पार्टहरू सकेको छु। अब यसलाई एक राउन्ड हान्ने हो, त्यसपछि चाहिँ सकिन्छ मेरो क्रोसेट ब्याग है त साथीहरू। आज चाहिँ 10 बजिसक्यो रातिको। बिहान दिउँसो पनि मकै भाँचेको। यस्तो यो यिनीहरू धेर बुन्दाखेरि के साथीहरू यस्तो कस्तो दुख्दो रहेछ कि अहिले फिल हुन्छ मलाई, गरेर लामो सास फेर्नु पनि हुँदैन क्या, त्यस्तो त्यस्तो हुँदो रहेछ भनौँ न। अब दिउँसो बिहान काम गरिन्छ, राति सुत्ने बेलामा फेरि यसो बनाउनु मन लाग्छ। बनाउनु त कसैले लगाएको होइन, त्यही पनि खै के भएको हो, के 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 गर्नु मन लाग्छ, नयाँ नयाँ डिजाइनको के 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 कुराहरू बनाउनु मन लाग्छ। मलाई मात्र यस्तो हो कि हजुरहरूलाई पनि हुन्छ, कमेन्ट गर्नुहोला। मेरो छोरी चाहिँ मसमसी निदाउँदैछ है साथीहरू। उसले चाहिँ पुरा सपना देख्दैछ होला, उठ्ने पनि बेला भइसक्यो एक निन्द्रा पुऱ्याएर। यस्तो हातहरू पनि दुख्छ, यस्तो लराक्लुरुक आमामामा। जे होस्, मैले चाहिँ अब कम्प्लिट गर्न आँटिसकेँ, त्यसैमा खुसी लागिरहेछ। मैले यस्तो यस्तो चिजहरू पनि बनाउन सक्दो रहेछु भन्ने आफैले आफूलाई प्राउड फिल गर्छु, किनभनेदेखि राम्रै छ नि त यो ब्यागहरू।
साथीहरू, मैले चाहिँ हैन रिङ लाइटमा मोबाइल राखिरहेको छु नि त, अनि रिङ लाइट चाहिँ बाल्नु बिर्सेछु क्या। कस्तो हो क्या, सकिसकेपछि पो अहिले पनि दिमाग आउँछ क्या। ए, यस्तो क्लियर देखिन्छ, मेरो बुद्धि पनि कस्तो होला क्या। छ्या, अहिलेसम्म रिङ लाइट बेगर, रिङ लाइटमा मोबाइल राखेँ अनि रिङ लाइट बालेर बनाउँछु भनेको त सकिसकेपछि पो बुद्धि पनि आउँछ क्या। अब चाहिँ लगभग लगभग मैले रेडी गरिसकेँ साथीहरू। My bag is ready now. यस्तो चक लाइटमा बनाउनुको मजा नै फाल्टै हुन्छ नि त। ल, अब चाहिँ मैले ठ्याक्कसँगले फिनिस्ड गरेँ है त। यहाँ लगाएपछि चाहिँ फिनिस्ड हुन्छ मेरो। अनि अब यसलाई यहाँ कट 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 गरिदिने। यस्तो गर्ने। ओहो, ल गाइज, मेरो ब्याग चाहिँ देखिहाल्नुभयो हजुरहरूले। मैले चाहिँ यस्तो बनाइसकेको छु है। ठ्याम कस्तो छ कमेन्ट गर्न नभुल्नु होला। यो भयो एउटा कलर, त्यस पछाडि अर्को छ साथीहरू, यहाँ नेक्स्ट कलर पनि छ यहाँ। सो साथीहरू, हजुरहरूलाई चाहिँ कुन ब्याग मन पर्यो कमेन्ट गर्न नभुल्नु होला। मैले यस्तो मेहनत गरेर बनाएको छु कि ए, यस्तो सास फेर्नु पनि हुँदैन। यस्तो दुखी दुखी पनि मलाई के के गर्न चाहिँ मन पर्छ क्या साथीहरू। अनि त्यही हो। अब मैले यो हुन त मैले फोरवटा ब्यागहरू यस्तो बुनिसकेँ। अर्को यहाँ छ है, अर्को यो सेकेन्ड वान is यो। यो चाहिँ मैले सबै सिङ्गल धागोबाट बनाएको हो नि त, यो त मैले युज पनि गरिसकेँ। अनि अर्को चाहिँ सनफ्लावर कलरमा थियो, त्यो मिसले किनिसक्नुभयो, हाम्रोमा बस्नुहुने फुपूले। अनि 1, 2, 3 कलर छ। अनि हजुरहरूलाई पनि मन परेमा कमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँको चाहिँ मैले यस्तो यो धागोहरू काट्न बाँकी छ, यो चाहिँ भर्खर बुनिसकेको हो नि त। अनि यो सबै धागोहरू काट्न बाँकी छ। सो मेरो मेहनत साथीहरू यसैमा जान्छ, मेरो रातभरि चाहिँ यसैमा जान्छ। यस्तो हातहरू दुखेर होइन, यस्तो छातीहरू दुखेर, अब भन्न त कसैले पनि भन्नुभएको होइन, कर्ता गर्नुभएको होइन, म आफैले हो। अनि सो त्यही हो साथीहरू, अब आजको दिनहरू यसरी यसरी नै बित्यो। मेरो बेलुका बेलुकाको दिन चाहिँ जहिले रेगुलर यसरी नै बित्छ। म कहिले पनि छिटो सुत्दिनँ, 10, 11, 11 त कन्टिन्यू बज्छ जहिले पनि, डेली नै हो। अनि सो तपाईँहरूलाई मेरो डिजाइनहरू कस्तो लाग्दैछ, मन परेमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। 10 बजेर क्रस भइसक्यो। अब भने चाहिँ दिउँसो गलिएको छ, सुतौँ सुतौँ लाग्दैछ। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.